यो आज यति बनाउनु पाएर अलिकति मलाई पनि खुसी लागेको छ, मलाई पनि अलिकति सास बढेको छ कि।
हजुर हजुर।
सास आएको छ। यो चाहिँ
यो खास स्पेसल कस्तो, यो त अनौठो लाग्यो मलाई।
यो मेटेरियल भन्दा पनि
मार्बल पनि होइन कि मार्बल हो त?
यो डिजाइन चाहिँ मार्बलको डिजाइन गर्ने हो। अब यसलाई पछि
ए भनेपछि यो बनेको है?
यसलाई म के गर्ने भने अझै यसलाई पुरै यो के अरे रेजिनले चाहिँ जेलकोटले पुरै यसले कभर गर्ने हो कि पछि। कला सौन्दर्य विकासको लागि चाहिँ कलाकारकै भूमिका हुँदो रहेछ, मूर्तिकारकै, जसले चाहिँ त्यो मूर्तिहरूले त्यो कलाले चाहिँ इतिहास लेखेको हुँदो रहेछ कि।
हो।
कथा पढ्न सजिलो, किताब त डढिहाल्छ, त्यो त जल्छ होइन। तर यस्ता कुराहरू रहेर यो चौतारा रह्यो, यसलाई त यसरी चाहिँ एउटा ठुलो एउटा कम्पनी नै उ गरेर गर्नु सक्ने त एउटा उनै थिएन है, कल्पनै थिएन नि। अहिले त मेरो त कम्पनी प्राइभेट लिमिटेड बनाएर काम भइरहेछ कि। मेरो लगभग वार्षिक 4-5 लाख त अहिले नर्मल यसपालि नै आइहाल्छ। अब त्योभन्दा अगाडि गएर चाहिँ धेरै तिरेको छु। अवश्य पनि यो जुन अहिले सम संस्कृति पार्कमा हामी काम गरिरहेछौँ, यसले एउटा रोजनलाई देखाएको छ तपाईँहरूले गर्दा।
एउटा रोजन राईको क्षमता, रोजन राईमा भएको एउटा कला को जुन त थियो, तर त्यसलाई चाहिँ एउटा उजागर हुनुका साथै एउटा तपाईँको यो कलाकारिताको क्षेत्र र व्यावसायिकतामा पनि एउटा ट्विस्ट ल्याएको हो।
थियो, एकदमै। यसले जुन यो ठाउँले यो कामहरूले ठुलो एउटा भनौँ न एउटा ठुलो उपलब्धि, ठुलो एउटा मेरो भिक्टोरिया नै भनौँ न
है।
त्यसको मेरो आफ्नो के अरे अफिसियल कामहरू त मैले गरिरहेको छु, कसरी बनाउने, कुन स्ट्रक्चर कस्तो तरिकाले भनेर आफ्नो होमवर्कहरू भइरहेको छ। पछि त्यसलाई अब हामीले कति बजेटसम्म कतिसम्म लो गरेर गर्न सकिन्छ, हामीले कस्टलाई सबै उ गरेर मिनिमाइज गरेर अनि कसरी स्तरीय बनाउन सकिन्छ, त्यो स्ट्रक्चरहरू लामो समय कसरी रहने भन्ने कुराहरू त्यो इन्जिनियरिङ ऊ पार्ट पनि पर्छ क्या मेरोमा, उमा पनि डिपार्टमा नै पर्छ। त्यो कामहरू पनि मैले गरिरहेको छु। अब अहिले चाहिँ लगभग अब यो फन्ड कलेक्सनमै केन्द्रित भएको हुनाले अब त्यो चाहिँ लगभग हामीसम्म अब चाहिँ काम सुरु गर्न सकिन्छ भन्ने अवस्था भइसकेपछि चाहिँ एकदमै स्पिडमा काम जानुपर्ने हुन्छ। त्यही भएर अहिले अब हामी सबैजना त्यसमा चाहिँ पैसा जुटाउने उमा लाग्नुपर्छ, लागिरहेको छौँ। 40 जना त तपाईँको त्यही भित्रै हराउँछ।
यसो गर्दा पनि होइन। ओहो,
त्यसरी काम गर्नुपर्ने हुन्छ। त्यो स्पिडमा काम हुन्छ। तपाईँको 2 वर्ष लाग्ने 1 वर्षमा नै काम गर्न सकिन्छ, त्यो कन्डिसनमा काम हुन्छ।
जनशक्तिको खटाइले गर्दा चाहिँ त्यो पनि हुनसक्छ होइन?
हुनसक्छ। यो एकदमै अप्ठ्यारो स्थिति नै छ हो यो विषयहरू चाहिँ हेर्दा धेरै गाह्रो देखिन्छ।
यो यतिखेर बजेट बनाउने बेलाको कुरा होइन।
यो जुन अहिलेको जुन यो कन्डिसनले भोलि गएर सबै धरानेलाई नै घाटा देख्छु कि म त।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यतिखेर म फननननन घुमाएर देखाउँछु, गमलाहरू छन् र विशेष गरेर आज म यो गमला बनाउने र यो क्षेत्रलाई सिँगार गरेर आज कुराकानी गर्छु। र हाम्रो रोजन आर्ट स्टुडियोका प्रोपाइटर हुनुहुन्छ रोजन राईज्यू र यहाँ चौतारा। रोजन सर नमस्कार।
ए नमस्ते नमस्ते।
होइन, यो ठ्याक्कै यो चौतारा त पुरा अनौठो खालको बनेछ।
यो एकदमै यो आज यति बनाउनु पाएर अलिकति मलाई पनि खुसी लागेको छ, मलाई पनि अलिकति सास बढेको छ कि।
हजुर हजुर।
सास आएको छ। यो चाहिँ
यो खास स्पेसल कस्तो, यो त अनौठो लाग्यो मलाई। यो
यो मेटेरियल भन्दा पनि
मार्बल पनि होइन कि मार्बल हो त?
यो डिजाइन चाहिँ मार्बलको डिजाइन गर्ने हो। अब यसलाई पछि
ए भनेपछि यो बनेको है?
यसलाई म के गर्ने भने अझै यसलाई पुरै यो के अरे रेजिनले चाहिँ जेलकोटले पुरै यसले कभर गर्ने हो कि पछि। अनि त्यो चिल्लो हुन्छ एकदमै, घाम पानीले पनि असर गरेन, चट्ट त्यो तरिका मार्बल जस्तै चिल्लो।
ओहो,
अहिले चाहिँ काम यो तत्काल गर्नुपर्ने भएर कि एकजना मामाको यो चाहिँ उहाँको एकदमै ठुलो धोका, यो चौतारा बनाउने।
हजुर। ओहो,
तत्काल यो हाम्रो प्रोजेक्ट चाहिँ अलिकति बिस्तारै गर्नुपर्ने थियो।
हजुर।
उहाँ चाहिँ हाम्रो सासा ब्युटी पार्लरको हाम्रो कमला दिदी के,
कमला दिदी, उहाँको चाहिँ को हुनु?
म मामा, उहाँ अघि आएर जानुभयो बिचरा।
मामा।
यो चौतारा नहेरी म मर्दिनँ होला भन्नुहुन्छ, हस्पिटलमा हुनुहुन्छ।
ए ए
अनि उहाँले चाहिँ तत्काल दिदीले पनि फोटो खिचेर लानुभयो।
हजुर,
अनि यो चाहिँ उहाँको मामाको मामाले चाहिँ उहाँको नाममा श्रीमती विष्णु कुमारी वजीको स्मृतिमा मामा चाहिँ हुनुहुँदो रहेछ धनरूप माखिम, उहाँले चाहिँ गरिदिनु भएको धनरूप माखिम।
माया वजी माखिम।
उहाँ पनि बिरामी हुनुहुँदो रहेछ क्या।
ओहो
अनि यो चाहिँ लु के भयो म त्यो चाहिँ हेर्नु पाएँ। यहाँ आउनु धेरै कोसिस गरेको, उहाँ आउनु सक्नु भएन कि, हस्पिटलमै रहेछ।
ओहो, हजुर हजुर।
उहाँ फेरि एकदमै साह्रो हुन्छ अरे, आँखाहरू मात्र अलिअलि बोल्नु पनि नसक्ने त्यस्तो अवस्था कि।
होइन
तत्काल यो बनाएर चाहिँ अहिले इमर्जेन्सी यो चाहिँ उहाँको लागि।
भनेपछि त यो रोजन सर, यो यसो हेर्दा त ढुङ्गै जस्तो छ है,
हजुर ढुङ्गै जस्तो देखिन्छ। अब यो अलिकति अझै यो राम्रो फिनिसिङ नआएर कि हो त्यस्तो डिजाइनै त्यही हो यसको चाहिँ कन्सेप्ट।
यो कलरफुल ढुङ्गा क्या।
यो चाहिँ ब्लक बनाएर बनाएको हो कि भित्र रड पनि
भनेपछि यो पनि रोजन आर्ट स्टुडियोमै बनेको प्रोडक्ट हो यो, होइन त?
त्यही गरेर भित्र पुरै कङ्क्रिट जाली छ।
हजुर।
यो चाहिँ पछिसम्म अब राम्रै रहन्छ नि त।
भनेपछि यो त मैले यसो यहाँ ल्याएर राखिरहँदा त कहाँबाट यति राम्रो ढुङ्गा आएछ भन्ने लागेको थियो मलाई होइन। भनेपछि यो त टोटल तपाईँले आफै बनाउनु भएको रहेछ। अब यो क्षेत्रमा चाहिँ यो श्रमदान चौतारा बनिरहेको छ होइन, यो क्षेत्रमा रहने फलाइचाहरू यस्तै खालको हो?
यही तरिकाले ढुङ्गाकै गर्ने सोच चाहिँ बनाएको हो कि पछिल्लो समय चाहिँ त्यो ढुङ्गा खोजी गरिरहेको छु।
हजुर।
अब काठमाडौँतिर चाहिँ अलिकति पातलो पातलो हुँदो रहेछ, अलिक मोटो साइजको यही खालको चाहिँ भयो भने हो गरेको
हजुर। यो चाहिँ तपाईँले आफै बनाउनु भएको हो, उत्पादन गरे हो होइन? अब त्यो चाहिँ ओरिजिनल ढुङ्गा खोज्दै हुन्छ।
ओरिजिनल ढुङ्गै भयो भने चाहिँ राम्रो हुन्छ लागिरहेको छ। यता यो पर पानमारी उता कतातिर नि फुटाउँदो रहेछ कि त्यो जाँतोहरू बनाउने, तर ठुलो साइज चाहिँ नहुँदो रहेछ। र पनि तिनीहरूले सिलौटा बनाउनेहरूले र पनि अलिकति 2 फुटसम्मको आयो भनेदेखि राम्रो हुने थियो भनेको।
सिलौटा। हजुर।
अब त्यो तिनीहरूले
भनेपछि अब यो पहिलो फलाइचा राखियो र अब योसँगै अब रोजन सर, यो असार आज 1 गते तपाईँलाई त भ्याइ नभ्याइ छ।
असार मसान्तसम्म म अब त्यति धेरै देखिन्न यहाँ। यो चाहिँ आवश्यक परेर मैले आज म अलिक खटेँ कि अरू बेला बिहान बेलुका आउँदा भइहाल्छ।
हजुर।
त्यहाँ मिस्त्रीहरूले आफ्नो काम गरिरहेको छ कि।
त्यही त हिजो यहाँ एसडिएस रक गार्डनमा तपाईँको कुरा भइरहेको थियो, उहाँ दुई पटक आइसक्नुभयो तर यहाँ निस्किनु भएन, साह्रै बिजी रहेछन् रोजन भन्ने कुरा पनि भएको थियो होइन?
ए त्यहाँ है अनि त त्यहाँ पनि पस्नु त्यो राख्नुपर्ने ठाउँ हेरेँ हिजो, हेर्नु चाहिँ बेलुकाखेरि आएर।
हजुर। त्यहाँ पनि तपाईँको एउटा मूर्ति आउँदो रहेछ होइन?
अनि त्यो पनि हतारै थियो कि। अनि उहाँले भने जस्तो त्यो अलिकति अहिले धेरै काम त छैन, त्यो एउटा दुईवटा काम छ कि।
रङ रोगन लाउनु पर्ने रहेछ।
त्यहाँको त बनिसक्यो, अब मैले हिजो तयार गरेँ।
ए मूर्ति रङ लगाइसक्यो, अब ल्याएर जाम गर्न मात्रै बाँकी रह्यो।
मूर्ति कम्प्लिट भयो। त्यो पर्सि ल्याउने भन्ने सल्लाह भइरहेछ।
हजुर। अब एउटा कुरा कस्तो भने नि, यसरी तपाईँलाई चाहिँ तपाईँको आर्ट स्टुडियोमा आउँदा पनि यति व्यस्त भाइहरू, त्यहाँ काम गर्ने भाइहरू होइन, यो कलाले एउटा जीवनलाई अगाडि बढाउन ठुलो सहयोग त गर्छ, त्यसमा व्यस्तता थपिदियो है।
हो
बिरामी हुँदा पनि बिरामीमा भन्नु पाउनु भएको छैन।
अहिले पछिल्लो समय पहिलाभन्दा अलिकति राम्रो छ। सबै कलाकारहरू प्राय फुर्सद छैन। मैले पनि कति कामहरू हुन्छ र अरू साथीहरूलाई बाँड्नुपर्छ नि त, दिन्छु नि त, सेयर गरेर गर्छौँ।
हो हो।
इटरीतिर दिन्छु साथीहरूलाई कतिले। अब सबै व्यस्त हुन्छ क्या अहिले, सबै नै छ पछिल्लो समय।
हजुर।
अब कला सौन्दर्य विकासको लागि चाहिँ कलाकारकै भूमिका हुँदो रहेछ, मूर्तिकारकै, जसले चाहिँ त्यो मूर्तिहरूले त्यो कलाले चाहिँ इतिहास लेखेको हुँदो रहेछ कि।
हो हो।
कथा पढ्न सजिलो, किताब त डढिहाल्छ, त्यो त जल्छ होइन।
हो।
तर यी यस्ता कुराहरू रहेर यो चौतारा रह्यो, यो त अब सयौँ वर्ष रह्यो नि यो अस्तित्व, यो चाहिँ
गमलामा पनि दाताहरूको नाम ताम्रपत्रमा रह्यो।
नाम रह्यो उहाँहरूको त्यो किताब हो कि चाहिँ कहिले नमेटिने भने एउटा 3-4वटा पुस्तालाई चाहिँ उहाँहरूले छोडेर जानुहुन्छ। अनि मैले कति त्यो मूर्तिहरू बनाएको त मूर्तिहरूले त झन् त्यो कथा त्यसले धेरै बोलेको हुन्छ कि, त्यो कुराहरू अध्ययन गर्नलाई मूर्तिको ठुलो भूमिका हुँदो रहेछ।
हजुर हजुर।
त्यसले गर्दा पनि अहिले राम्रै छ।
जस्तै तपाईँले यो मूर्तिकला व्यवसाय जुन एउटा बाँसको जराबाट सुरु गर्नुभयो र तपाईँको कान्छा भाइले तपाईँको धेरै पोल खोल्नु भएको छ, दाजु पहिला यस्तो हुनुहुन्थ्यो भनेर होइन।
हो त।
योभन्दा अगाडिको भिडियो हेर्नेले धेरैले थाहा पाउनु भयो होला।
हो हो।
सुरुदेखि पनि सानैदेखि पनि तपाईँ अत्यन्त यो कला सम्बन्धी रुचि राख्ने मान्छे, माटो भेट्नै नहुने, अघि पोको पारेर के न के बनाइहाल्नु हुने होइन, त्यो खालको एउटा थियो।
अँ हो।
र तपाईँले कहिले सोच्नु भएको थियो म यही पेसामा चाहिँ यतिको सन्तुष्टि हुन्छु, यतिको व्यस्त हुन्छु, यतिको धेरै चाहिँ म काम गर्न सक्छु भनेर सोच्नु भएको थियो?
त्यतिसम्म त सोचेको थिएन। के फ्युचर कस्तो हुन्छ भने अब त्यति गर्नु सकिँदैन रहेछ। एउटा ऊ चाहिँ थियो कि एउटा राम्रै कलाकार बन्न चाहिँ सक्छु कि भन्ने कोसिस मात्रै हो थियो कि पहिला चाहिँ।
मात्रै कलाकार, मात्रै कलाकार।
त्यो हो पहिला।
तर यहाँबाट चाहिँ म यसरी आय आर्जन गर्न सक्छु, यति धेरै युवालाई स्वरोजगार बनाउन सक्छु भन्ने कहिले सोच्नु भएको थिएन।
हो, त्यो थिएन, त्यो थिएन। त्यसलाई त यसरी चाहिँ एउटा ठुलो एउटा कम्पनी नै उ गरेर गर्नु सक्ने त एउटा उनै थिएन है, कल्पनै थिएन नि। अहिले त मेरो त कम्पनी प्राइभेट लिमिटेड बनाएर काम भइरहेछ कि एउटा।
भनेपछि यतिखेर त तपाईँको असार मसान्त नजिकै त बिल काट्नुले हैरान, एउटा बिल मिस्टेक भयो भने समस्या,
त्यो समस्या हुँदो रहेछ, भ्याट बिल हुन्छ पुरै। मैले 13% कर पनि तिर्नुपर्छ, त्यहाँभन्दा के अरे फाइदा देखियो भने 20% पनि तिर्नु पर्दो रहेछ।
साह्रै गाह्रो। ओहो
मैले जम्मा जम्मी धरानमा मैले 28 लाख जस्तो बुझाइसकेँ। भनेपछि त्यो जानेर नजानेर पनि फाइन परेर एक वर्षमा 13 लाख त मैले त्यो फाइनहरू के के नजानेर तिरेको छु।
है, धरान उपमहानगरपालिकालाई कर
एक डोको पैसा यति एक झोला लिएर गएको, माया लाग्यो है। कर्मचारीहरू पनि छक्कै पऱ्यो कि यत्रो पैसा अब बुझाउँदा। त्यो चाहिँ मैले के गरेँ भने भ्याटमा मैले सामान धेरै किनिनँ, भ्याटमा मात्रै बेचेँ, सामानहरू बेचियो। अनि त्यो भ्याटमा जो जो जस्तो किने पनि कलेक्सन गर्नुपर्ने रहेछ क्या, जतिको किने पनि। सरकारले भन्छ नि भ्याटमा जे जे किन्दैन, हार्डवेयर जान्छु कता कता, हार्डवेयरले के गर्छ भने फ्यास्स बनाउँछ दिन्छ कि, कहिल्यै भ्याट बिलमा बेच्दैन क्या।
दिँदैन।
अनि भ्याट बिल माग्नुपर्छ, अब 5-10 हजारको त दिनै मान्दैन, 4-5 हजारको त फेरि भोलि आउनुहोस् पर्सि भन्छ के भन्छ। कोही कोही बेला त बाजेर पनि आउँछु कि, अझै पनि त्यस्तो हुन्छ। मलाई चाहियो भने चाहिँ चाहियो चाहियो भनेर भन्छ, त्यस्तो हुन्छ।
ओहो
त्यो नलिएर पनि समस्या भएको क्या, त्यस्तो रहेछ।
ओहो। र अर्को कुरा यो भ्याट बिल काट्नु पनि धेरै चाहिँ जान्नुपर्ने हुँदो रहेछ कि त्यस
एकदम जान्नुपर्ने हुन्छ, हुँदैन नि त्यो त। अब 5-6 हजार चाहिँ एउटा अडिटर राखेर उसको छुट्टै तलब, उसले छुट्टै काम गर्छ। मेरो धरानमा अब त्यो अरूले नै हेरिदिन्छ नि, आफूले सकिँदैन।
भनेपछि एउटा धरान विकासमा रोजन राईको सिर्जना त देखिएको छँदैछ, त्यति मात्रै नभएर धरानको विकासको लागि रोजन राईले वार्षिक कति लाख कर पनि तिरेको छ।
कर पनि होइन, मेरो लगभग वार्षिक 4-5 लाख त अहिले नर्मल यसपालि नै आइहाल्छ। अब त्योभन्दा अगाडि गएर चाहिँ धेरै तिरेको छु।
भनेपछि एउटा हिजो रोजन राई बाँसको जरामा भविष्य खोज्दै गर्दा आज यो अलराउन्डर यसरी चाहिँ कलाकार, मूर्तिकार अथवा हरेक कुरा यो चाहिँ आर्किटेक्चरसम्ममा पनि पुग्नु भएको छ होइन। तपाईँले कहिले सोच्नु भएको थियो यस्तो यतिको म सफलता प्राप्त गर्छु र हुन्छु भन्ने लागेको थियो?
यो थिएन नि, यो त समयले बनाउँदै गयो।
र समय र है त्यतिखेरको हातका नङ्ग्राहरू, हातका ठेउला उठ्ने गरी जुन तपाईँले गर्नुभएको सङ्घर्षहरू सम्झिनुहोस् त।
समयले चाहिँ समयसँग हो
रातभरि नसुतिकन काम गरेको यहाँले भन्नुभएको छ।
एकदम धेरै काम गरेछ।
रातभरि त्यो अब त्यो ड्राई मेसिन थिएन होइन, त्यो कसरी गर्नुहुन्थ्यो होइन,
थिएन नि त्यो त, पहिला त पुरै खोपेर घोटेर गर्नुपर्ने, अहिले पो मेसिनहरू आएको छ।
आगोमा सेकाएर
त्यस्तो छ। पहिला धेरै गाह्रो थियो। पहिला यति काम गरेँ नि, अब म बिसाएको दिनै थाहा छैन नि मलाई पनि, त्यस्तो के कुनै दिन रेस्ट गरेर कुनै कुनै बेला त्यस्तो गरेँ होला।
है। भनेपछि
तर अहिले चाहिँ त्यो पहिल्यैदेखि नै मैले थाहा पाएअनुसार म पनि एकदमै व्यस्त मान्छे कि, अचेल अचेल चाहिँ अब धेरै गर्नु हुँदैन रहेछ जस्तो लाग्छ अब।
तपाईँले भन्नुहुन्छ नि राति 11 बजे रेडियो बन्द हुन्जेलसम्म चाहिँ म रेडियो सुनिरहन्थेँ है, त्यतिखेर म काम गरिरहन्थेँ।
हो त्यो हो नि, सप्तकोशी एफएम अन्तिम बन्द हुन्थ्यो, त्योभन्दा पछाडि कान्तिपुर कि के हुन्थ्यो। अनि सप्तकोशी सँगसँगै चाहिँ मैले नि काम चाहिँ बन्द गर्थेँ। सुत्दा चाहिँ अलिकति 12 बज्थ्यो होला पहिला नि, त्यस्तो हुन्थ्यो, टु टु गरेर बज्छ नि।
यदि चाहिँ रोजन राई जो एउटा यो देशको अहिलेको ठुलो सम्भावना भएको युवा कलाकार, व्यवसायी र रोजगारदाता, यो तिनटै नामले भन्न मिल्छ अहिले, किनभने
अहिले त मैले रोजगार पनि दिएको छु, सरकारलाई कर पनि तिरेको छु, लिगल रूपले काम गरेको छ होइन।
व्यवसाय पनि छ,
10-12 जना के अरे स्टाफहरूको कर्मचारीको 2%ले मैले सरकारलाई कर तिरेको हुन्छ। अब हाम्रो यो असार मसान्त पछि दिनुपर्छ, उनीहरूको पनि दिएको हुन्छु। सबै त्यो काम गर्नेले पनि गभर्मेन्टले ट्याक्स दिएको छ, सबै प्यानमा छ। त्यहाँ जति पनि काम गर्ने भाइहरूको सबै प्यान ऊ छ उहाँहरूको।
तर अहिले त अनिवार्य प्यान नै भन्छ नि त होइन
हो, त्यसरी काम गरेको छ। अनि अर्को कर ट्याक्सहरू त छँदैछ, त्यो छ। अरू यो सब एउटा विकासको काममा मेरो पनि अब साथ यसरी नै हुँदै जान्छ।
है। भनेपछि अब त्यो सँगसँगै एउटा यो धरानलाई चाहिँ के भन्छ नि, पत्रकारिताको, कलाकारिताको, साहित्यकारहरूको एउटा उर्वर भूमि भन्छ होइन, त्यसैमा तपाईँको पनि बसोबास रह्यो होइन?
हो हो हो, अवश्य पनि। धरान त एउटा कल्चर भनौँ, यो कला क्षेत्रको कलाकारहरूको कार हुन्छ नि, तपाईँले भने जस्तो उर्वर भूमि हो, किनकि मलिलो ठाउँ
उर्वर भूमि है, मलिलो ठाउँ रहेछ। त्यही मलिलो ठाउँको आज सङ्घर्ष गरिरहेको रोजन राई, हिजो तपाईँको धेरै मूर्तिहरू, असङ्ख्य मूर्तिहरू बनाउनु भयो।
हो नि।
जस्तै हाम्रो तपाईँको कान्छा भाइले नै भन्नुभएको छ, दाजुले थुप्रै सिक्किमतिर, दार्जिलिङतिर गर्नुभएको छ। जुन त्यो मूर्तिहरू बनाउनु भयो त्यहाँ पनि वाह त भयो, तर रोजन राईले बनाएको भनेर त्यो खालको ख्याति पाएन।
हो
तर यहाँ चाहिँ जुन दाजुले अहिले सानो केही चिज बनाउनु भएको छ त्यसको चाहिँ चर्चा र त्यसको महत्त्व यति बढेर गयो भन्नुहुन्छ। आरा धरानले रोजन राईको कलाकारितामा एउटा ट्विस्ट ल्याइदिएको हो।
अवश्य पनि यो जुन अहिले सम संस्कृति पार्कमा हामी काम गरिरहेछौँ, यसले एउटा रोजनलाई देखाएको छ तपाईँहरूले गर्दा।
एउटा रोजन राईको क्षमता, रोजन राईमा भएको एउटा कला को जुन त थियो, तर त्यसलाई चाहिँ एउटा उजागर हुनुका साथै एउटा तपाईँको यो कलाकारिताको क्षेत्र र व्यावसायिकतामा पनि एउटा ट्विस्ट ल्याएको हो
थियो। एकदमै यसले जुन यो ठाउँले यो कामहरूले ठुलो एउटा भनौँ न एउटा ठुलो उपलब्धि, ठुलो एउटा मेरो भिक्टोरिया नै भनौँ न, यो त्यस्तो हो कि हुँदो रहेछ।
है।
कुनै पनि ठाउँमा केही गर्नको लागि त एउटा प्लेटफर्म चाहिन्छ नि त। यो चाहिँ मेरो प्लेटफर्म पनि हो कि अब मैले कमाऊ नकमाऊ, अब यहाँ व्यवसायको लागि मेरो कुनै काम पनि हुँदैन, कसैको छैन, तपाईँको छ न श्रमदान गर्ने कसैको छ होइन। तपाईँ आफ्नो आफ्नो कसैले चाहिँ अब समय दिएको छ, कसैले आफ्नो आफ्नो तरिकाले, त्यस्तै मेरो पनि एउटा अवसर भयो। यसले चाहिँ अलिकति मलाई अब सबै सामु चिन्ने ठुलो अवसर चाहिँ प्राप्त भएकै हो।
रोजन राई त चिनियो चिनियो, रोजन राईको क्षमता पनि चिनियो क्या होइन। अब अहिले यो क्षेत्रमा बनेका जे सानो चिज पनि लोकप्रिय र चर्चित बन्न थाले होइन।
त्यो एउटा
यस्तो भइरहँदाखेरि तपाईँ यही ह्याट लाएर यहाँ हुनुहुन्छ, यसो आउनुहुन्छ, आहा राम्रो बनाएछ हौ, यो कसले बनाएको भन्ने गर्छ। भरे तपाईँलाई चिनेपछि तपाईँसँग फोटो खिच्नेहरूको पनि भिड देख्छु, कस्तो फिल हुन्छ तपाईँलाई?
हो। के भनेदेखि जति तपाईँले भने जस्तो कुनै पनि कामहरू गर्दा अलिकति त्यसलाई मौलिकता, कलामा आधुनिक सबै कुराहरूलाई अहिले त मिश्रण गर्नै पर्छ कि है। त्यो हिसाबले गरेको कामहरूले गर्दाखेरि त्यो सबैको एउटा प्रिय बन्दो रहेछ कि है। त्यो हिसाबले गरिरहेको काम भएको हुनाले यहाँको कामले सबैलाई राम्रो होस् भन्ने चाहना छ।
है। अब अर्को कुरा चाहिँ व्यावसायिक हिसाबमा पनि तपाईँको आर्ट स्टुडियोमा लगभग लगभग दर्जन बढी युवाहरू रोजगार गर्छन् होइन, उहाँहरू पनि पोख्त कलाकारै हुनुहुन्छ धेरै होइन।
गर्छ गर्छ गर्छ।
र अब रोजन सर, म एउटा कुरा सोध्नु मन पऱ्यो कि धरानको लागि धेरै चिन्तित हुनुहुन्छ होइन, धरानको भविष्य, धरान जुन तरिकाले अगाडि बढिरहेको छ यसले अब अझै अगाडि बढाओस्।
भाइहरू एकदमै भइसक्यो। हो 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 नि, एकदम। अह
यसमा अब एउटा ठुलो प्रोजेक्ट सुम्निमा पारुहाङको प्रोजेक्ट, यसमा पनि तपाईँकै अहम भूमिका रहनेछ। 4 नम्बर वडामा बन्दै गरेको यो पार्कहरूमा पनि तपाईँकै नाम जोडिरहेछ होइन। अब ती प्रोजेक्टहरू सुम्निमा पारुहाङको विशाल मूर्तिको लागि चाहिँ अब तपाईँले कसरी तयारी गर्दै हुनुहुन्छ?
त्यसको मेरो आफ्नो के अरे अफिसियल कामहरू त मैले गरिरहेको छु, कसरी बनाउने, कुन स्ट्रक्चर कस्तो तरिकाले भनेर आफ्नो होमवर्कहरू भइरहेको छ। पछि त्यसलाई अब हामीले कति बजेटसम्म कतिसम्म लो गरेर गर्न सकिन्छ, हामीले कस्टलाई सबै उ गरेर मिनिमाइज गरेर अनि कसरी स्तरीय बनाउन सकिन्छ, त्यो स्ट्रक्चरहरू लामो समय कसरी रहने भन्ने कुराहरू त्यो इन्जिनियरिङ पार्ट पनि पर्छ क्या मेरोमा, उमा पनि डिपार्टमा नै पर्छ। त्यो कामहरू पनि मैले गरिरहेको छु। अब अहिले चाहिँ लगभग अब यो फन्ड कलेक्सनमै केन्द्रित भएको हुनाले अब त्यो चाहिँ लगभग हामीसम्म अब चाहिँ काम सुरु गर्न सकिन्छ भन्ने अवस्था भइसकेपछि चाहिँ एकदमै स्पिडमा काम जानुपर्ने हुन्छ। त्यही भएर अहिले अब हामी सबैजना त्यसमा चाहिँ पैसा जुटाउने उमा लाग्नुपर्छ, लागिरहेको छौँ। त्यसले गर्दाखेरि
अब यो चाहिँ तपाईँको सुम्निमा पारुहाङ 50 फिटको मूर्ति बन्दैछ होइन, यो प्रतिमा निर्माण गर्नका लागि तपाईँलाई कति जनशक्ति लाग्छ र कति समय लाग्छ?
त्यो कन्डिसन हेरेर पनि हुन्छ। हामी जति हामीसँग जुन फन्ड छ नि, त्यो मेन पावर लगाउन सक्ने क्षमता त्यसले पनि निर्धारण गर्छ। फेरि ठुलो प्रोजेक्टहरूमा चाहिँ अब हामीसँग चाहिँ पर्याप्त अब एक जुन एक महिना दिनमा 30-40 जना 50 जना लाउन सक्ने खालको हामीसँग क्षमता भएर महिना दिन हामीले 2 महिना 3 महिना अब हामीले चाहिँ अब तत्काल अब पे गर्नु सक्ने हुन्छ अवस्था भयो भने त हामी ठुलो लासमा काम पनि गर्नु सकिन्छ, त्यस्तो हुन्छ।
है।
किनकि अब त्यो भनेको सानो स्ट्याचु चाहिँ अब एक दुईजनाले काम गर्ने हो, यो त अब 50 फिटको कुरा हुन्छ, 40 फुटको त चौडाइको त्यसको जिउकै भाग हुन्छ, त्यसले गर्दा त 40 जना त तपाईँको त्यही भित्रै हराउँछ।
तर यो त 50 फिटको कुरा, यसो गर्दा पनि होइन। ओहो,
त्यसरी काम गर्नुपर्ने हुन्छ, त्यो स्पिडमा काम हुन्छ। तपाईँको 2 वर्ष लाग्ने 1 वर्षमा नै काम गर्नु सकिन्छ, त्यो कन्डिसनमा काम हुन्छ।
जनशक्तिको खटाइले गर्दा चाहिँ त्यो पनि हुनसक्छ होइन।
हुनसक्छ हो।
अब अर्को कुरा चाहिँ रोजन सर, अब यो चाहिँ अब कस्तो कुरा छ भने धेरै जसोको चाहिँ तुरुन्त नहोला, 2-3 वर्ष लाग्छ भन्ने कुरा छ।
अँ
जनशक्ति भयो भने त एक वर्षमा सकिने रहेछ नि त।
सकिन्छ। जनशक्ति भयो भने के हुन्छ भने हामी त्यसलाई पार्ट पार्टको कामहरू गर्ने हो क्या। एउटा पार्टले चाहिँ फिल्डको काम गर्दै गर्छ, त्यो अरूले नै गर्नु सक्यो, सिभिल इन्जिनियरिङ सबै पार्ट त्यो पाटोको काम गर्छ। अनि त्यहाँदेखि अर्को पाटो भनेको चाहिँ स्ट्याचु मोडलिङको कामहरू गर्नेले एक पाटाको काम गर्दै गर्दै जान्छ।
हजुर हजुर,
अनि त्यो मोडलिङ सक्ने बित्तिकै अर्को टिमले चाहिँ के अरे अर्को प्रोसेसिङको काम गर्छ, अर्को टिमले चाहिँ अब लास्टको फेरि त्यहाँको फाउन्डेसनमा लगेर जोड्दै जाने काम गर्ने हो भने त्यो स्पिडमा काम गऱ्यो भने त समय लाग्दैन। अब त्यहाँ सकेर यहाँ सकेर अनि बनाउँदा भने चाहिँ लागि नै हाल्छ एउटा टाइम, निश्चित टाइम त्यस्तो हुन्छ।
भनेपछि हजुर, त्यो मूर्तिको भित्र चाहिँ एउटा केही बन्छ भन्ने छ नि होइन, केही जस्तै स्पेस रहन्छ खाली होइन, त्यहाँभित्र चाहिँ के हुन्छ?
हो हो, त्यो त ठुलो स्पेस रहन्छ तपाईँको त्यहाँ, अब म्युजियमहरू बनाउन सकिन्छ, ठुलो हल आउँछ। अब त्यहाँ सायद त्यही म्युजियमहरूकै कन्सेप्ट हुन्छ होला त्योभित्र त।
सांस्कृतिक पहिचान झल्किने चिजहरूको म्युजियम।
हजुर, त्यही नै गरौँ भन्ने कुरा सल्लाह छ सबैको।
हजुर। अब रोजन सर, सुम्निमा पारुहाङको प्रतिमा बनाउनु कुनै समय नलाग्ने रहेछ।
अँ
दाताहरूको धेरैको चासो र जिज्ञासाको कुरा चाहिँ कति समय लाग्छ बा अब अहिले के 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 नगरमा भइरहेको देख्दाखेरि दाताहरूको मन पनि चस्स खाँदो रहेछ बा हर्क साम्पाङको कार्यकालमा सकिएन भने त सकिँदैन भन्ने खालको कुरा।
अँ अँ अँ
यो बन्ने निश्चित भएर त्यो ठाउँ यकिन भयो भने दाताहरूलाई भनौँ हामी एक वर्षमा फाइनल।
अँ सकिन्छ। किनभने अब दाताहरूले चाहिँ जसरी अब अहिले एकजुट भएर कलेक्सन गर्दैछ, अझै धेरै दाताहरू चाहिँ पैसा राखेर बसिरहेकोहरू छ। उहाँहरू चाहिँ पर्खर हेर अलिकति कतै उहाँहरूको मन पनि नबुझेको, चित्त नबुझेको, यसो गर्दा चाहिँ हुन्थ्यो कि भन्ने कुरामा उहाँहरू अल्मलिरहेकोहरू पनि धेरै छ।
पर्ख र हेर
ती सबैले चाहिँ ल ओके भन्ने भइसकेपछि त तपाईँको संसारभरिबाट हो कति भनौँ न 1000 जनामा मान्छे मात्रै भइदियो भने पनि कति हुन्छ, कुनै कति कति लाखवटा आउँदा इनफ हुँदो रहेछ क्या पैसा, त्यसरी उठ्छ। त्यो हिसाबले हो जाने, ढ्याक्क जाने। तर अहिले अलिकति अब सबै कुराहरूमा केही केही कुराहरू अब कसैलाई अब त्यही त हो, कति कुराहरूलाई अब एक्लै अर्काको कुराहरू मिल्दैन, बुझ्दैन, हाम्रो एउटै फ्यामिलीमा त मिलिँदैन, त्यस्तो भएर समस्या भएको होस्। तर त्यो गर्नुहुन्न, ड्याङडुङ बनाउने हो, मिलेर ड्याङडुङ अगाडि बनाउने हो, बनाउने हो।
मिलेर अगाडि बढ्नुपर्छ। म रोजन सरलाई अब यही प्रसङ्गमा प्रवेश गराएँ। पछिल्लो समय धरानमा त्रिपक्ष जुहारी देखियो होइन, एउटा धरानको माया, धरानको विकासमा अहोरात्र खट्ने एकजना कलाकारलाई पक्कै त्यो घटनाले चित्त दुखेको होला, चित्त नबुझेको होला।
अवश्य।
जस्तै मेयरज्यूले आफै प्रेस कन्फरेन्स गर्ने, उपमेयरले आफै गर्ने, वडाध्यक्षले आफै गर्ने होइन, यो के हुन लाग्यो धरान, तपाईँलाई के लाग्छ?
हो हो, आफै गर्ने। यो एकदमै अप्ठ्यारो स्थिति नै छ हो यो विषयहरू चाहिँ हेर्दा धेरै गाह्रो देखिन्छ।
यो यतिखेर बजेट बनाउने बेलाको कुरा होइन
यो जुन अहिलेको जुन यो कन्डिसनले भोलि गएर सबै धरानेलाई नै घाटा देख्छु कि म त।
हो,
अब मेयरले एकातिर भन्नुहुन्छ, अरू प्रतिनिधिहरू एकातिर, त्यो मिल्नुपर्ने समय उनै देख्छु म। हाम्रो मेयरजीले पनि अलिकति कन्जुसाइ गर्नु भएन कि आफूलाई पनि कहिले बेला कोही कोही बेला कुनै काम हुन्छ भने ठिक छ त म सही दिउँ कि त भन्नुभयो भने पनि काम धेरै हुन्छ जस्तो लाग्छ कि है, त्यस्तो हुन्छ।
समन्वय गर्नु पर्यो। अच्छा,
अब त्यही हो, फेरि आफ्नो आफ्नो इच्छा, आफ्नो आफ्नो बानी हुन्छ है। त्यसले गर्दा अब यो राजनीतिक विषय हो कि, त्यसले गर्दा म पनि धेरै बोल्न पनि मन लाग्दैन यसमा। म त मिलुन् सबैजना भन्ने हो। म पनि अब
कलाकार यस्तो हो जो चाहिँ जुनसुकै समुदायको भगवानको मूर्ति बनाउने र कला क्षमता भएको मान्छे हो होइन, तर त्यसै त बोल्नुहुन्न, तर पनि धरानलाई अगाडि बढाउनुपर्छ, धरानलाई समृद्ध बनाउनुपर्छ, धरानलाई मिलेर अगाडि बढ्नुपर्छ भन्ने त हो नि त, होइन?
हो हो, अँ अँ हो नि, हो नि। अब त्यही त, अब यहाँ कस्तो छ भने एक पक्ष बोल्दा अर्को पक्ष रिसाउने, अर्को पक्ष के हुँदो रहेछ भने सबैको आफ्नो आफ्नोपट्टि आफै राम्रो देखिन्छ के। यो लडाइँहरू भनेको त्यस्तो हुँदो रहेछ कि है, डिस्कसहरू भनेको यो दुइटै डाँडा बराबरी हुन्छ कि। यो यतापट्टिको डाँडाबाट उता हेऱ्यो भने पल्लो डाँडा होचो देखिन्छ कि, जहिले पनि त्यस्तो हुन्छ। अनि पल्लो डाँडा उता हेर्ने उताको होचो देखिन्छ, अनि मै माथि छु, अनि उता हेर्छ मै माथि छु, तर लेभल त एउटै हुन्छ कि, हुँदा पनि त्यस्तो देखिन्छ। आफू बसेकोपट्टि ठुलो हुन्छ, जस्तो एउटा बाटोले नै हेऱ्यौँ भने परको सानो देखिन्छ कि, उहाँ गएर हेर्नु फेरि यता सानो देखिन्छ, तर एउटै हो कि आखिरी लेभल त।
हजुर, भनेपछि
त्यो हिसाबले अलिकति हेर्नु भएन सबैजनाले, मिल्नुपर्छ, एकदमै मिलिदिनु होला।
र अन्तिममा आज हजुर
म त सबैजनालाई कसरी हुन्छ अघि बढ्नु पाए हुन्थ्यो धरान गुटुटु, मेरो साथ त सबैजनाको लागि उत्तिकै बराबर हुन्छ धरानको विकासको लागि होइन।
हजुर हजुर, आज हामीले रोजन राईको सङ्घर्षका विगतको सङ्घर्षदेखि अहिलेसम्मको अलिअलि कुरा कोट्यायौँ, खोल्यौँ र रोजन राईको त्यो अथक मेहनतको परिणाम आज देखिँदैछ होइन। र अर्को कुरा भनेको सुम्निमा पारुहाङको प्रतिमा जुन 50 फिटको बन्ने कुरामा अलिकति देश विदेशबाट हेर्नुहुने दर्शकहरूले पनि अलिकति आशंकाहरू व्यक्त गर्ने अथवा तोकेको समयमा नहुने कि भन्ने थियो।
नहुने हो, अवश्य।
आज हामी त्यो पनि मेट्ने प्रयास गऱ्यौँ, किनभने जनशक्ति भयो र त्यो ठाउँमा लु भयो है भन्ने बित्तिकै चाहिँ रोजन राईले एक वर्षमा तयार पार्नुहुन्छ त्यो मूर्ति होइन, त्यो प्रब्लमै भएन।
गरिन्छ, हामी गर्छौँ। भएन।
र अर्को कुरा आज हाम्रो यो निकै लामो यो श्रमदान चौतारा श्रम संस्कृति पार्कको यो सुन्दर फलैचाको छेउमा उभिएर हामीले कुराकानी गरिरहँदा अबको दिनमा धरान भैँसेमा होस्टे हाते मालो गरेर अगाडि बढोस्।
अवश्य। हो, त्यो चाहन्छु म।
अहिले हामीलाई हेरिरहने सम्पूर्ण दाताहरूलाई पनि चाहिँ धरान चाहिँ अहिले नमिलेको देखिरहनु भएको छ होइन, यो मिल्नुपर्छ भनेर जनप्रतिनिधिहरूलाई पनि तपाईँ र मेरो व्यक्तिगत रूपमै आग्रह हो होइन।
हो हो। एकदम एकदम हामी सबैलाई अनुरोध गर्छौँ कि अब नमिलेकोलाई हामी नै मिलाउँ, हाम्रै काम बिग्रिने रहेछ, त्यसले गर्दा त्यसरी जाउँ। अब अनि सुम्निमा पारुहाङको लागि अब सबैजनाले अब कति कुराहरू मन आफूले नचाहे जस्तो भए पनि हामी सुम्निमा पारुहाङको लागि, हाम्रो क्षेत्रको लागि, हाम्रो पहिचान विकासको लागि चाहिँ पक्कै पनि आफ्नो ठाउँबाट कलेक्सन सक्दो गर्नु होला, किनकि एउटा इतिहास रच्नु छ हामीले नै सबै भएर, यसले तेरो मेरो नभनी त्यसरी जाउँ। र धरानको जनप्रतिनिधि, मेयर, उपमेयर सबै एउटै लाग्छ, म त एउटै हो सबैजना है। अब यहाँ के छ भने तपाईँहरू कसरी हुन्छ मिलिदिनु होला, त्यति चाहिँ अनुरोध हो मेरो पनि।
रस्साकसी नगर्नु। हस् हस्, धन्यवाद तपाईँलाई।